चलचित्र समाचारका साथमा Nepali Rajatpat.com, Budhasubba digital private limited, Digitainment private limited.
नाइ नभन्नु ल 3 चैत 27 गतेबाट प्रदर्शनमा आउने चलचित्र हो। नाइ नभन्नु ल 1 र 2 को सफलतापछि निर्माता विकास आचार्यले तेस्रो सिक्वलका रूपमा यसलाई बनाएका हुन्। मुस्कान ढकालले निर्देशन गरेको यो चलचित्रमा आर्यन सिग्देल, सञ्चिता लुइटेल, प्रियङ्का कार्की, सुरज सिंह ठकुरी, संयम पुरी, आसमान ऋषि, गरिमा पन्त, अनुभव रेग्मी, निरज बराल, मुकेश ढकाल लगायतको अभिनय देख्न सकिन्छ। चलचित्रका वितरक सुनिल मानन्दरले प्रदर्शन अगाडि नै काठमाडौँबाट 35 लाख रुपियाँको मिनिमम ग्यारेन्टी यस चलचित्रलाई दिएका छन्। चलचित्र सपना तिम्रो मेरो प्रदर्शनको लागि तयार भएको छ। चलचित्र सेन्सर बोर्डबाट युनिभर्सल प्रमाणपत्र पाएको यस चलचित्र ऋषिराज आचार्यले निर्देशन गरेका हुन्। युवाको प्रेमकथा विषयमा उठाएको यस चलचित्रमा सुशान्त कार्की, सबिन श्रेष्ठ, अर्जुन श्रेष्ठ, जानवी बोहरा लगायतको अभिनय देख्न सकिन्छ। चलचित्र आगामी वैशाखमा प्रदर्शनमा आउने भए पनि अहिले यो चलचित्र च्यारिटीमा उत्रिने भएको छ। चलचित्रमा अर्जुन पोखरेलले सङ्गीत भरेका छन्। सुनिल रावलले निर्माण गरेको तेस्रो चलचित्र होस्टेल रिटर्न अहिले प्राविधिक कार्यको अन्तिम चरणमा रहेको छ। छात्रावासको जीवनशैलीका विषयमा निर्मित यो चलचित्रको मुसुक्क बोलको अडियो गीत सार्वजनिक गरिएको छ। चलचित्र सुरज भूषालले निर्देशन गरेका हुन्। चलचित्रमा सुशील श्रेष्ठ, नजिर हुसेन, सुशील सिटौला, अभय बराल, शशि श्रेष्ठ, स्वस्तिका खड्का, सुदाम सिके, प्रदीप चौधरी, निर्मल शर्मा, दिया मास्के र निर्माता रावलको समेत अभिनय रहेको छ। हरि हुमागाईको क्यामेरा, अष्टम अर्जुनको एक्सन, गोविन्द राईको नृत्य निर्देशन रहेको यो चलचित्र आगामी वैशाख 25 गतेबाट प्रदर्शनमा आउँदैछ। सायद र होस्टेल निर्माण गरेको दुर्गिस फिल्मको यो तेस्रो प्रोजेक्ट हो।